नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। आगामी चैत्र 3 गतेसम्म सबै स्थानीय तहमा पुग्ने गरी कर्मचारी खटाउन निर्वाचन आयोगले सरकारलाई आग्रह गरेको छ। कान्तिपथ स्थित आयोगको कार्यालयमा आज बसेको बैठकले हाल कायम रहेका 744वटै स्थानीय तहमा आगामी चैत्र 3 गतेसम्ममा तोकिएको स्थानमा कर्मचारी पुग्ने गरी व्यवस्था गर्न सरकारसँग आग्रह गरेको हो। बैठकले आपसी समन्वय गरी कर्मचारीको खटनपटनको व्यवस्था मिलाउन सामान्य प्रशासन र संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले जानकारी दिनुभयो। यस्तै कर्मचारी खटनपटन हुनु अघि निर्वाचन सम्बन्धी कार्य गर्न संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले प्रत्येक स्थानीय तहमा कायम मुकायम वा निमित्तको व्यवस्था गरी सोको जानकारी निर्वाचन आयोगलाई दिन पनि निर्देशन दिएको छ। बैठकले स्थानीय तहमा स्वीकृत दरबन्दी बमोजिमको कर्मचारी खटाउँदा सम्भव भएसम्म सम्बन्धित सेवा समूहका कर्मचारी खटाउने र सम्भव नभएमा अन्य उपयुक्त सेवा समूहबाट कर्मचारी व्यवस्थापन गर्न पनि सम्बन्धित मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको प्रवक्ता शर्माले बताउनुभयो। यसैबीच आयोगको आगामी स्थानीय निर्वाचनमा उम्मेदवारीको खर्चको सीमा तोकेको छ। आयोगले स्थानीय तह निर्वाचनमा भाग लिने उम्मेद्वारको निर्वाचन प्रचार प्रसार लगायतका निर्वाचन कार्यमा गर्न पाउने खर्चको हद तोकेको हो। आयोगले तोकेको हद अनुसार महानगरपालिकाको मेयरले 7,50,000, उपमहानगरपालिकाको मेयरले 5,50,000 रुपैयाँ खर्च गर्न पाउनेछन्। यस्तै नगरपालिकाले मेयरको 4,50,000 र गाउँपालिकाको अध्यक्षले 3,50,000 रुपैयाँ निर्वाचन प्रायोजनमा खर्च गर्न पाउने आयोगले जनाएको छ। महानगरपालिकाको वडा अध्यक्षले 3,50,000, उपमहानगरपालिकाको वडा अध्यक्षले 3 लाख खर्च गर्न पाउने आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले बताउनुभयो। यस्तै नगरपालिकाको वडा अध्यक्षले 2 लाख र गाउँपालिकाको वडा अध्यक्षले 1,50,000 रुपैयाँ खर्च गर्ने पाउने निर्वाचन आयोगले जनाएको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीको गोली लागि स्थानीय गोविन्द गौतमको मृत्यु भएको विरोधमा कञ्चनपुर, कैलाली लगायत जिल्ला आज दिनभर प्रभावित बन्यो। बन्दका कारण बजार, पसल, कल कारखाना बन्द हुँदा त्यहाँको दैनिकी कष्टकर बन्यो। निषेधित क्षेत्र घोषित गरिएको कञ्चनपुरको पुनर्वास नगरपालिका 8 आनन्द बजारको सीमा क्षेत्र बिहान अशान्त रहे पनि अहिले सामान्य बनेको छ। यद्यपि सो क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरिएको सहकर्मी चित्राङ्ग थापाले जनाएका छन्। बन्दका कारण सुदूरपश्चिमको प्रमुख नाका गड्डाचौकी, गौरी फन्टासहित कञ्चनपुर, कैलालीका अन्य छोटी भन्सार दैनिक कारोबार प्रभावित भएको छ। भारतसँग सीमा जोडिएका पहाडी जिल्लामा समेत कडाई गरिएको छ। गौतमको शव कैलाली कञ्चनपुरको सीमा नजिक दोडा नदीमा राष्ट्रिय सम्मानका साथ भोलि अन्त्येष्टि गरिने भएको छ। आज बसेको सर्वदलीय बैठकले गौतमको शव आफन्तलाई दिएपछि स्थिति थप भड्कन सक्ने भन्दै दोदा नदीमा भोलि बिहान 8 बजे अन्त्येष्टि गर्ने निर्णय गरेको हो। सरकारले मृतक गौतमलाई शहीद घोषणा गर्दै परिवारलाई 10 लाख रुपैयाँ राहत दिने निर्णय गरे पनि घटनाको विरोधमा 7 नम्बर प्रदेश अन्तर्गतका जिल्लामा प्रभावित भएको छ। घटनाको विरोधमा नेत्र विक्रमचन्द नेतृत्वको नेकपा नेपाल कम्युनिस्ट पार्टीले आज एक दिन बन्दको आह्वान गरेपछि पश्चिम तराईका दाङसहित केही जिल्ला प्रभावित भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। एमाले अध्यक्ष केपी शर्मा ओलीले कसैले अवरोध गर्दैमा पार्टीको अभियान नरोकिने बताउनु भएको छ। मेची महाकाली अभियान अन्तर्गत चितवनको नारायणी नदी किनारमा आज भएको सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अभियानमा जनलहर थप बढेको दावी समेत गर्नुभयो। सप्तरीमा मधेसी मोर्चाका कार्यकर्ताले आफूहरूको सभा बिथोल्न खोजेको भन्दै उहाँले एमालेलाई कसैले रोक्न खोजे त्यसको परिणाम राम्रो नआउने चेतावनी समेत दिनुभयो। यस्तै कञ्चनपुरमा भारतीय सीमा सुरक्षा बल एसएसबीले हानेको गोली लागेर नेपालीको मृत्यु भएको विषयमा भारतले नेपालसँग माफी माग्नुपर्ने उहाँले उल्लेख गर्नुभयो। सोही क्रममा बोल्दै एमाले नेता माधव कुमार नेपालले राष्ट्रियताका सवालमा सबै एकजुट हुनुपर्ने बताउनुभयो। यस्तै नवलपरासीको कावासोतीमा भएको कार्यक्रममा अध्यक्ष ओलीले निर्वाचनसँग डराएर भाग्न खोजेका शक्ति नै एमालेको मेची महाकाली अभियानलाई बिथोल्न खोजेको आरोप लगाउनु भएको छ। उहाँले जस्तोसुकै अवरोध भए पनि निरन्तर रूपमा विभिन्न अभियान लिएर जनता सामु जाने बताउनुभयो। पछिल्लो समय नेपालका विभिन्न किसिमका द्वन्द्व फैल्याउन केही राजनीतिक दल र अन्य समूह उद्धत रहेको भन्दै लोकतन्त्र र राष्ट्रियताको विरुद्धमा हुने हरेक क्रियाकलापमा नेकपा एमाले डटेर सामना गर्ने उहाँले बताउनुभयो। काठमाडौँको बालाजुमा अपरिचित समूहले साझा बसमा आगजनी गरेको छ। बालाजु बस पार्कदेखि विमानस्थलका लागि छुट्न लागेको बा 4 ख 5648 नम्बरको बसमा आगजनी गरेको साझा यातायात कार्यालयले जनाएको छ। चालकसहित बसका कर्मचारी खाना खान गएको बेलामा सो समूहले बसमा पेट्रोल बम प्रहार गरेको साझा यातायातका कायम मुकायम कार्यकारी निर्देशक महेन्द्र राज पाण्डेले जानकारी दिनुभयो। आगलागीबाट बसको भित्री भाग जलेर नष्ट भएको छ। बसमा आगो लगाउने समूहको खोजी कार्य भइरहेको बालाजु प्रहरीले जनाएको छ।
हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।